सचिन परियार एउटा बाल कलाकार, once a very popular kid, जसको गीतहरूमा पनि मिलियन्स अफ भ्युज थियो, तर अहिले ऊ छुट्टै छुट्टै पब्लिक प्लेसमा मान्छेहरूसँग लिटरली पैसा माग्दै हिँड्छ। पहिला सचिन परियार भाइ, he was loved by his parents, तर अहिले उसलाई आफ्नै बाउले समेत मन पराउँदैन।
मुख हेर्दाखेरि टिट लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
र उसको सौतिनी आमा र आफ्नै आमा समेतले पनि उसको हेरचाह गर्न चाहँदैनन् रे।
अब उता नि राख्दिन भन्छन्, अब यता नि होइन, अब के गर्ने गर्ने।
तर मैले सचिन परियार भाइको टपिकमा अलरेडी तिन चारवटा भिडियो बनाएर र धेरै रिसर्च गरेपछि I can confidently से कि उसको बाउले नै उसलाई राम्ररी हुर्काएन। तेजेन्द्र परियार, यो मान्छेको धेरै भिडियोहरू हेरेर मैले बुझेअनुसार यो मान्छे एकदम हरामी हो।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन मलाई।
मिडियामा जे पनि बोलिदिने।
$6000 कति हो र त्यो? 6-7 लाख त 10-12 लाख ऋण नर्मलै जस्तो लाग्छ। 6 करोड त सकिन्छ, जब 6000 के हो र? मेरो क्यास किनेको गाडी, मेरो 80 लाखमा कार किनेको छु।
कहिले किन्नुभयो दाइले कार चाहिँ? कहिले?
मैले चाहिँ हिजो मात्रै किनेको छु, आज 2 दिन भइसक्यो। मन्त्रीको बरु धेरै चाहिँ भोट नआउला, तेजेन्द्र परियार एउटा गाउँको ओडामा उठ्न पर्छ, एकलौटे हुन्छ।
अनि यस कहिले एउटा कुरा कहिले अर्को कुरा गर्ने।
त्यति धेरै पैसा अब होस्टेलै राखेर पढाउन अलि सक्दिनँ, पैसा छैन नि त। आफूले गरेर पनि चाहिँ होस्टेल हाल्न सक्छु मैले, नसक्ने होइन। म चाहिँ अब किन बाउ हुन पर्यो, म
भनेपछि तेजेन्द्र परियार आफै आफ्नो छोराछोरी पाल्न, पढाउन, बढाउन सक्षम छ, कसैको सहयोग चाहिँदैन भन्ने हो?
सक्षम त म पहिल्यैदेखि हो नि। अब सक्षम नभएको भए दुई दुईटा बुढी बिहा गर्नु, अनि चाहिँ नि दुई दुई तिनवटा छोरछोरी जन्माउनु।
अनि सबैभन्दा सकिङ कुरा त तेजेन्द्र परियारले नै सचिन परियार भाइलाई माग्न पठाएको हो।
बाबाले तिमीलाई के भन्न, के अराउनुहुन्छ, के गर्न लगाउनुहुन्छ?
पैसा माग्नु।
त्यो मागेको पैसा चाहिँ फेरि तेजेन्द्र परियारले दोहोरीमा ओर खाएर उडाउँथ्यो अरे। तर अभियसली तेजेन्द्र परियारले यो कुरालाई डिनाइ गर्छ। अनि खास गरी तेजेन्द्र परियारले पहिलेदेखि यस्तै गर्थ्यो रहेछ।
तिमीले स्टेजमा गएर कमाएको पैसा, तिमीले गीत गाएर कमाएको पैसा, तिमीले नाचेर कमाएको पैसा खै त अहिलेसम्म? यो कसले? बाले।
अनि फेरि सचिन परियार भाइकै अनुसार तेजेन्द्र परियारले उसलाई फिजिकली अब्युज यानि पिट्थ्यो अरे पनि।
बुवासँग किन बस्न चाहन्नौ?
पिट्ने भयो।
बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै?
पिट्नुहुन्छ।
अनि यस सचिन परियार भाइको सिचुएसन झन् नराम्रो, झन् वर्स हुँदैछ। सो उसको सिचुएसन झन् कसरी बिग्रिरहेछ त्यो बुझ्नुको लागि यिनी दुइटा बाउ छोराको मोस्ट रिसेन्ट इन्टरभ्यू हेरौँ है त।
मम्मी।
फोनमा कुरा गरिरहेको चाहिँ सचिन भाइको आफ्नै आमा भयो र उहाँ चाहिँ सौतिनी आमा भयो।
ल्याउन आउने न, कहाँ हुनुहुन्छ?
ए, म त मामा कहाँ हो, सन्चो नभएर अस्ति नै बिरामी भएर यतै बसी हो।
कहिले आउने हो?
खै कहिले हो, कहिले हो, थाहै छैन।
मलाई नला नि।
तँलाई कहाँ लान्छ नि मैले, उहीँ बसेको छ मामा मम्मीसित, उहीँ बस्ने होला त रे।
किन काटेको सचिन? लिन आउँदिन भन्नुभयो? रिस उठ्यो?
यो बच्चाको माया लाग्छ भने मलाई त सिचुएसन देखेर, किनकि अब मैले दुई तिनवटा भिडियो पनि देखाएको छ क्या एक्चुली होइन, पुरानो पुरानो भिडियोजमा पनि अब ल म मेरो ममसँगै नै बस्न चाहन्छु भनेर भनेको छ क्या सचिन परियार भाइले नै।
भाउजू के गर्ने त अब? यहीँ फोन गर्दाखेरि अब मामा घरमा छु, म बिरामी छु भन्नुभएको छ।
तिमीले मलाई छोडेर जान्छु सम्म भनेपछि त्यहाँ त गाह्रो पर्यो नि मलाई त, भोलि बिहान के हो के हो नि।
सचिन परियार भाइले चाहिँ अब जथाभावी अब हक दिने रे, पिस पनि जताततै हानिदिने रे होइन, त्यस्तै यस्तै नराम्रो बानीहरूले गर्दा चाहिँ अब हुन्छ नि सचिन परियार भाइको कान्छी आमा चाहिँ उनलाई चाहिँ अब सचिन परियार भाइसँग बस्नै मन छैन रहेछ।
अनि सचिनको अब जुन यो टोइलेटमै भनौँ न यो रुममै टोइलेट बस्ने यो समस्या छ, के गर्ने त
अब? यसको समस्या अब सुधार्न, अब सुधार्दै सुधार्दै जाला नि त। दुइटै बुढीले छोडेर गयो भने नि दुइटैतिरको छोरछोरी त म जिम्मा ल्याउनै पर्ने हुन्छ नि। मेरो जे भए नि आफ्नो रगत हुन्, यिनीहरूलाई चाहिँ एकदम सुरक्षित गर्न म आफू बेइज्जती गाली।
राम्रै कुरा गरे पनि विश्वास गर्न गाह्रो छ क्या, अब जे पाइ त्यो कुरा गरेर हुन्छ नि धेरै।
पर्छ भन्ने मेरो सिद्धान्त चाहिँ छ, हुनपर्छ। बाबुआमा भइसके पछाडि एउटा चाहिँ धर्म कर्म भन्ने नि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
के छ
ब्रो, के को धर्म भने आफ्नो छोराछोरी रेस्पोन्सिबिलिटी हो यार, आफ्नो आफूले जन्माएको हो भने।
अब के गर्ने, अब बाटोमा डुल्ने, हटाउने, सताउने गऱ्यो भने।
अब खै, अब उता नि राख्दिन भन्छन्, अब यता नि होइन, अब के गर्ने गर्ने।
अनि किन त, अनि तिमी फेरि ज्ञानी हुनु पर्यो नि त सचिन।
मायै लाग्ने क्या यार यो बच्चाको। हुन त अब 14 वर्षको बच्चा रहेछ होइन, यो बच्चा होइन पहिला यस्तो सिभियरली सिक भएर रहेछ क्या, बाबाले बिरामी भएर रहेछ। अनि अपरेसन हुनुभन्दा अगाडि चाहिँ फेरि यस्तो बाठो बच्चा है, यस्तो हँसिलो, यस्तो एनर्जेटिक, यस्तो मजाले कुरा गर्ने है, अपरेसन पछि चाहिँ यस्तो भएर रहेछ क्या यो बच्चा है। He just acts weird क्या। अब 14 वर्षको बच्चा भन्छ यस्तो स्लो छ होइन, मेन्टली पनि अलिक फरक पऱ्यो जस्तो छ क्या, इम्प्याक्ट पऱ्यो जस्तो छ क्या त्यो अपरेसनले।
मम्मी ल्याउन नआसी त होइन, बाबासित बस्नु पर्यो नि।
तर चाहिँ भनेको मान्न पर्यो, सुध्रन पर्यो, भाइ बहिनीहरूसित सँगसँगै स्कुल जाने आउने, राम्रो राम्रो सरसफाइ हुन पर्यो, हात खुट्टा सफा राख्न पर्यो, नङ टोकिराख्न भएन, खुट्टा धुन पर्यो, मुख धुन पर्यो, राम्रो हुन पर्यो, अनि सेलिब्रेटी कलाकार बाल कलाकार जस्तो भएर घरमा नि बस्न पर्यो।
यता 6 वर्ष भइसक्यो सुधार्न लागेको, अब जस्ता तस्तै अब झन् बिग्रिएर कपडा चेतेर ओढ्ने कपडाका धागा थुतेर लाउने कपडाका धागा थुतेर अब के भन्नु।
धेरैले भन्नुहुन्छ सचिनको पैसा खाइस पैसा खाइस भन्नेहरू, त्यसको मुखमा बुझो लाउनेहरू यहाँ चिजहरू धेरै छ। सचिनको पैसा खाइस भन्नेहरूका पैसा राखेको छु सँगालेर, सचिनलाई बचाएर राखेको बिलहरू धेरै छन्। अब मैले चाहिँ सचिनको पैसा खाएँ कि सचिनलाई मैले के गराएर राखेको छु भन्ने कुरो वास्तविक कसैले नबुझेको भएर अब घरमा नआउनेलाई थाहा हुन्न भन्छु होइन। हामीले त अब खासमा सचिनलाई नपठाउने भनेको दर्शकले धेरैले खालि जहाँ गए पनि यार सचिनलाई आमालाई नपठाइदिएर गयो भन्ने आउँ गर्छन्।
अनि फेरि यही मान्छेले इफ अब होइन सचिन परियार भाइको आफ्नै आमासँग पठायो भने 4-5 दिनमा मर्छ भनेको एउटा भिडियो पनि देखाएको थिएँ क्या मैले रिसेन्टली नै।
यो सचिन अहिले यहाँ ठिक छ, त्यसको आमालाई लगो 5 दिनको दिन सचिन मऱ्यो भन्ने सुन्छ।
अचम्म लाग्छ यार यो हुन्छ नि यस्तो भइरहेछ भनेर क्या। अब यो सानो बच्चाको लाइफ अब रुइन भइरहेछ क्या, बिग्रिरहेछ क्या। अनि that was it for today. You watching 4L channel right now. It's me Pravesh. It's been a pleasure. Take care guys. Peace.